रुकुम पश्चिमको चौरजारीमा 8 महिनादेखि हवाई यातायात सेवा बन्द भएको छ। नेपाल वायु सेवा निगमले सातामा दुईवटा उडान भर्दै आएको चौरजारी विमानस्थलमा हवाई यातायात सेवा गत जेठ महिनादेखि बन्द हुँदा यात्रुहरू मर्कामा परेका छन्। देशको 10 नयाँ शहरको सूचीमा परेको चौरजारी विमानस्थलमा नियमित उडान सेवा बन्द भएसँगै बिरामीहरू त्यसको प्रत्यक्ष मारमा परेका छन्। चौरजारी अस्पतालबाट नेपालगञ्ज र काठमाडौँका लागि रेफर गरेका बिरामीहरूलाई हवाई यातायात सेवा नहुँदा झनै समस्या भएको छ। रुकुमका साथै सल्यान र जाजरकोट जिल्लाका यात्रुहरूको लागि भरपर्दो सेवाको रूपमा रहेको चौरजारी स्टेशनमा हवाई यातायात सेवा बन्द गरेर यात्रुहरूलाई सेवाबाट वञ्चित गरिएको स्थानीयले गुनासो गरेका छन्। देशको नमुना शहरको रूपमा स्थापित चौरजारीमा हवाई यातायात सेवा नियमित गर्न समेत स्थानीयले माग गरेका छन्। यता सातामा दुईवटा फ्लाइट भर्ने रुकुमको अर्को विमानस्थल मुसिकोट सल्ले विमानस्थलमा हाल चौरजारी स्टेशनको सेड्युल कटौती गरेर हप्तामा 4वटा फ्लाइट कायम गरिएको छ। नेपाल वायु सेवा निगमले सोमबारदेखि हप्तामा 4वटा उडान भरेको हो। यसभन्दा अघि आइतबार काठमाडौँ रुकुम नेपालगञ्ज र सोमबार नेपालगञ्ज रुकुम काठमाडौँ उडान भर्दै आएको थियो। नेपाल वायु सेवा निगम रुकुम सल्ले स्टेशनका अनुसार अब बुधबार काठमाडौँ रुकुम नेपालगञ्ज र बिहिबार नेपालगञ्ज रुकुम काठमाडौँ उडान थप गरेको छ। उडान थप भएसँगै यहाँका बासिन्दाहरू खुशी भएका छन्। यात्रुहरूको माग धेरै आएपछि उडान थप गरेको नेपाल वायु सेवा निगम रुकुम सल्ले स्टेशनले जनाएको छ। धनवीर दाहाल, नेपाल टेलिभिजन, रुकुम।